नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले विभिन्न तहमा कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा साथीहरू विभिन्न तहहरूमा विज्ञापन खोजेको छ, धेरै तहहरू रहेका छन् यसमा भने सहायकमा चाहिँ 50 जना रहेको छ, जुन प्रवीणता प्रमाणपत्र अथवा +2 पास गरेको दिन पाइन्छ साथीहरू, सहायक परीक्षार्थी। त्यसै गरी कनिष्ठ सहायक अधिकृत श्रेणी 20 जना रहेको छ। पद रहेको छ साथी सहायक परीक्षार्थी सहायक श्रेणी, यसमा चाहिँ 50 जना माग गरिएको छ साथीहरू। प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको वा +2 गरेको हुन्छ साथीहरू सहायक श्रेणी, यसमा चाहिँ 50 जना मागिएको छ। त्यसै गरी अर्कोमा रहेको छ कनिष्ठ अधिकृत अधिकृत श्रेणी, यसमा 20 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको अनुभव भएको तथा एक तह मुनिका पदमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको। त्यसै गरी अर्को रहेको छ सूचना अधिकृत सूचना तथा प्रविधि अधिकृत श्रेणी 1 जना रहेको छ साथीहरू। बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको र वित्तीय संस्थामा सूचना प्रविधि, सर्भर व्यवस्थापन, नेटवर्किङ तथा कर्जा सूचना व्यवस्थापन सम्बन्धी कम्तीमा 2 वर्षको कार्य अनुभव। त्यसै गरी अनुगमन अधिकृत अनुगमन रहेको छ अधिकृत श्रेणी, माग सङ्ख्या 14 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्षको कार्य गरेको। त्यसै गरी अधिकृत प्रदेश प्रमुख अधिकृत श्रेणी 7औं तह, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्षको कार्य गरेको। त्यसै गरी वरिष्ठ अधिकृत सचिवालय प्रमुख अधिकृत श्रेणी माग सङ्ख्या 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव वा स्नातक तह उत्तीर्ण भएमा बैंक तथा वित्तीय संस्थामा 7 वर्षको अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको। त्यसै गरी वरिष्ठ अधिकृत सामान्य सेवा विभाग प्रमुख अधिकृत श्रेणी माग सङ्ख्या 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 5 वर्षको कार्य अनुभव तथा स्नातक तह उत्तीर्ण भएमा बैंक तथा वित्तीय संस्थामा 7 वर्षको अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको। त्यसै गरी सहायक प्रबन्धक सूचना तथा प्रविधि विभाग प्रमुख व्यवस्थापकीय श्रेणी माग सङ्ख्या 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि आइटीमा स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्षको कार्य गरेको र लघुवित्त संस्थामा सूचना प्रविधि सर्भर व्यवस्थापन नेटवर्किङ तथा कर्जा सूचना सर्भर व्यवस्थापन नेटवर्किङ तथा कार्य कर्जा सूचना व्यवस्थापन सम्बन्धी कार्य गर्न सक्ने। त्यसै गरी सहायक प्रबन्धक अनुगमन तथा पर्यवेक्षण विभाग प्रमुख व्यवस्थापकीय श्रेणी 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष काम गरेको। त्यसै गरी सहायक प्रबन्धक कर्जा असुली विभाग प्रमुख व्यवस्थापकीय श्रेणी 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको र एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको। त्यसैगरी सहायक प्रबन्धक कर्जा विभाग प्रमुख व्यवस्थापकीय श्रेणी 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको र एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको। त्यसैगरी सहायक प्रबन्धक वित्त विभाग प्रमुख व्यवस्थापकीय श्रेणी माग सङ्ख्या 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको र एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको। त्यसैगरी सहायक प्रबन्धक मानव संसाधन व्यवस्थापन विभाग प्रमुख व्यवस्थापकीय श्रेणी सङ्ख्या 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको र एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको। त्यसैगरी प्रबन्धक प्रशासन विभाग प्रमुख व्यवस्थापकीय श्रेणी माग सङ्ख्या 1 जना, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 7 वर्षको कार्य अनुभव तथा एक तह मुनिको पदमा कम्तीमा 3 वर्षको कार्य गरेको हुनुपर्नेछ साथीहरू। यो चाहिँ घ वर्गको नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय कार्यक्षेत्र भएको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था पोखरामा का लागि तपसिल बमोजिमका पदहरूमा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्यता उम्मेद्वारबाट विज्ञापन भएको मितिले 21 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ साथीहरू। त्यसैगरी उमेरको हद रहेको छ। व्यवस्थापकीय श्रेणीको लागि आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। तर व्यवस्थापकीय श्रेणी बाहेकका पदमा महिला उम्मेद्वारको हकमा माथिल्लो उम्मेद्वार उमेरको हद 5 वर्ष थप हुनेछ साथीहरू। त्यसैगरी छनौट प्रक्रिया रहेको छ। छनौट सूचनामा परेका आवेदक मध्ये व्यवस्थापकीय श्रेणीको कार्यपूर्ति कार्ययोजना प्रस्तुतिकरण अन्तर्वार्ताको माध्यमबाट गरिनेछ भने अधिकृत र सहायक श्रेणीको पदपूर्ति लिखित र अन्तर्वार्ता परीक्षाबाट माध्यमबाट गरिनेछ। विज्ञापन नम्बर 10 र 22 सम्म सफल उम्मेदवारहरूलाई 6 महिने परीक्षण कालमा नियुक्त गर्नेछ भने विज्ञापन नम्बर 23देखि 23लाई 6 महिना परीक्षण र परीक्षणमा सफल उम्मेदवारलाई मात्र परीक्षणकालमा नियुक्त गर्नेछ। परीक्षणकालमा नियुक्त भएका कर्मचारी सन्तोषजनक भएमा मात्र थायी नियुक्ति दिइनेछ साथीहरू। त्यसैगरी परीक्षा दस्तुर व्यवस्थापकीय श्रेणीका लागि रु 2000, अधिकृत श्रेणीका लागि रु 1000, सहायक श्रेणीका लागि रु 500। आवेदकहरूले सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड को नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड बागलुङ खाता नम्बर 1201010000 569 र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड बागलुङको खाता नम्बर 3370 1 000 83 401मा जम्मा गरी भौचर अनिवार्य आवेदनसहित पठाउनु पर्नेछ साथीहरू। त्यसैगरी निवेदन पठाउँदा आफूले गर्न चाहेको पद, उमेर, कार्य अनुभव, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूले राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम र सम्पर्क नम्बर लगायतका विवरण उल्लेख गरिएको बायोडाटा, निवेदन नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता तथा कार्य अनुभव प्रमाणित हुने प्रतिलिपि PDF फर्म्याटमा एउटै फाइल बनाई संलग्न गर्नुपर्नेछ। त्यसैगरी काम गर्नुपर्ने कार्यालय छनौट भएका उम्मेदवारले वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यमा रही काम गर्नुपर्नेछ। विज्ञापन नम्बर 22 र 23 को हकमा नियुक्ति दिँदा संस्थाले आवेदकको घर ठेगाना भएको प्रदेशलाई पहिलो प्राथमिकतामा राखिनेछ। तलब सुविधाहरू चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुन्छ साथीहरू। आवेदन दिनका लागि http://www.cycnlbsl.org.np/career गएर चाहिँ आवेदन भर्न सकिन्छ साथीहरू। नोट: रितपूर्वक प्राप्त भएका दरखास्त मध्येबाट छनौट सूचीमा सर्ट लिस्टमा परेका उम्मेदवारलाई मात्र लिखित कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि सम्पर्क गर्नेछ। कर्मचारीको सम्पूर्ण अधिकार निर्णय संस्थामा निहित रहनेछ साथीहरू।
पतपूर्ति समिति सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय पोखरा महानगरपालिका 8 सभागृह चोकमा रहेको छ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।